नमस्कार सबैजनालाई। आजको यस भिडियोमा मैले तपाईहरुलाई प्रदेश लेख सेवा आयोग कोशी प्रदेशले यो वर्ष 2082 सालमा सोधेको पाँचौं तह नायब सुब्बाको फर्स्ट पेपरको मल्टिपल चोइस क्वेसनहरू के के थियो र त्यसको सही आन्सर के थियो भनेर चर्चा गर्नेवाला छौँ। तपाईहरु जो जसले पनि इक्जाम दिनुभयो त्यो आफ्नो सही आन्सर चेक पनि गर्न सक्नुहुन्छ। त्यसै गरी अब आगामी दिनमा खरिदार सुब्बा अधिकृतको तयारी गर्दै हुनुहुन्छ भने फर्स्ट पेपरमा कस्तो क्वेसनहरू सोध्छ भन्ने योबाट पनि तपाईलाई चाहिँ हेल्प हुन्छ है। सो फर्स्ट क्वेसन चाहिँ पोखरीको पारिस्थितिक प्रणाली पोन्ड इकोसिस्टममा द्याएको मध्ये कुन प्राथमिक उपभोक्ता प्राइमरी कन्ज्युमर हो भनेको चाहिँ अब प्राइमरी, सेकेन्डरी र टर्सियरी कन्ज्युमर भनेर त तपाईले जान्नुहुन्छ होला। त्यसमध्ये चाहिँ प्राइमरी चाहिँ कुन हो त? सर्प, भ्याकुता, माछा र घोघी मध्ये चाहिँ घोघी हो है। यो पोन्डको इकोसिस्टममा भनेको छ है, यो पोखरीको। त्यसै गरी संरक्षित घर्सने, यो रेप्टाइल अन्तर्गत पर्यो नि, घर्सने वन्यजन्तु अन्तर्गत तलका मध्ये कुन पर्दैन भनेको छ। सुनगोहरो, अजिङ्गर र घडियाल गोइली, यो तिनटा चाहिँ हाम्रो घर्सने जीवजन्तुमा चाहिँ तपाईलाई यो लोपोन्मुखमा पनि राखेको छ, नेपालमा संरक्षित जनावरमा पनि राखेको छ। यो राजगोमन भन्ने चाहिँ पर्दैन है। संयुक्त राष्ट्रसङ्घको महासभा युएन जेनरल एसेम्ब्लीको अध्यक्षको पदावधि कति वर्षको हुने गर्छ भनेको छ। त्यसै गरी आसियनको सदस्य राष्ट्र तलका मध्ये कुन होइन भनेको छ। आसियनको चाहिँ अब सदस्य राष्ट्र फिजी चाहिँ होइन नि त है। तपाईँले चाहिँ अब आसियनको सदस्य राष्ट्र 10वटा छन् भनेर त पढ्नुभयो होला, इथाम, फिसी, कलामा, भिब्रू भनेर होइन। त्यसमध्ये फिजी चाहिँ अप्सन थिए, त्यो भित्र छैन नि त। 2082 साल माघ महिनामा भएको राष्ट्रिय सभा सदस्यको निर्वाचनमा द्याएका कुन उम्मेदवार निर्विरोध निर्वाचित भए भनेको छ। यो पनि अब तपाईँको चाहिँ ललित जङशाही, रामकुमारी झाँक्री, सुनिल बहादुर थापा, महेन्द्र ठाकुर मध्ये सुनिल बहादुर थापा चाहिँ उनी चाहिँ निर्विरोध यो राष्ट्रिय सभाको निर्वाचन, यो अप्पर हाउस भन्छ होइन, त्यसमा चाहिँ निर्वाचित भएका थिए। इन्टरनेसनल बुकर प्राइज 2025 कुन कृतिलाई दिएको थियो त भन्दा हर्ट ल्याम्प भन्ने कृतिलाई दिएको थियो। त्यसै गरी चाहिँ 2081 सालको मदन पुरस्कार उर्माल भन्ने कृतिले पाए, यसका लेखक को थिए भनेर पनि सोध्छ है। त्यसै गरी नोबल प्राइज चाहिँ 6वटा विधाहरूमा दिइन्छ। त्यसमध्ये 2025 को शान्ति पुरस्कार पाउने महिला मारियो कोरिना मचाडो कुन देशकी हुन् त भन्दा भेनेजुएलाका हुन्। त्यसै गरी चाहिँ लेखक र कृतिबीच भनेको चाहिँ यो आगत भन्ने भवानी भिक्षुको भयो। घामका पाइला भनेको चाहिँ यो गोतामे भइहाल्यो। माधवी मदन मणि दीक्षित भयो। योजन गन्दा भनेको चाहिँ विनोद प्रसाद धितालको कृति हो है। त्यसै गरी 16 योजनाको अन्त्यसम्म सार्वजनिक सेवाको नीति निर्माण पदमा महिलाको सहभागिता भनेको चाहिँ 20% सुनिश्चित गर्ने लक्ष्य लिएको छ। नेपालको अर्थव्यवस्थाले द्याएका मध्ये कुनलाई अहङ्कार गरेको छैन भनेको छ। सार्वजनिक तथा निजी क्षेत्रको साझेदारी यो छ। खुल्ला बजार अर्थतन्त्र यो पनि ठिक छ। सरकार, निजी क्षेत्र र सहकारी क्षेत्रको तीन खम्बे अर्थनीति अङ्गीकार गरेको छ, यो पनि ठिक छ। राज्यको नियन्त्रणकारी व्यवहार भन्ने यो चाहिँ छैन है। आमा र बाबु आमा बाको समास हो भनेको छ, यो चाहिँ द्वन्द्व हो है। यो नेपालीको व्याकरणबाट आयो हेर्नुहोस् त। वाक्यमा प्रयोग भएर कर्ताले गरेको काम, घटना, अवस्था बुझाउने शब्दलाई चाहिँ क्रिया भनिन्छ। नेपालको पारमाणविक समय निर्धारण भएको गौरीशङ्कर हिमालको चाहिँ पूर्वी देशान्तरमा चाहिँ 86 डिग्री 15 मिनट है। नहरहरूको देश भनेर नेदरल्यान्डलाई चिनिन्छ। त्यसै गरी हिमालको नाम र उचाइका आधारमा जोडा मिलाउनुहोस् भनेको छ। अपि हिमाल भनेको 7132 मिटर भयो। कुम्भकर्ण हिमाल 7710, जनक हिमाल 7035, हिमाल चुली भनेको चाहिँ 7893 मिटर उचाइमा छ है। त्यसै गरी चाहिँ अब उष्ण जलवायु, उपोष्ण जलवायु र शीतोष्ण र अल्पाइन जलवायुको चाहिँ यो तपाईँको चाहिँ हावापानीबाट कतिदेखि कति मिटरसम्मको भनेर सोधेको छ। यो धेरै सोधिराख्ने क्वेसन हो यो हावापानीबाट। त्यसै गरी दोस्रो विश्वयुद्धको सुरुवात गर्ने पहिलो घटना भनेको चाहिँ जर्मनले गरेको पोल्यान्डमाथि आक्रमण हो होइन। चाकुनारायण मन्दिर मानदेवको पालामा। विस्तृत शान्ति सम्झौता धेरै पटक सोध्छ यो 2063 वैशाख, सरी मङ्सिरको 5 गते। प्रथम विश्वयुद्ध अन्त्य गर्ने भर्सेलिसको सन्धि चाहिँ कहिले भयो त भन्दाखेरि 1919 जुनमा भयो है। वैकुण्ठ एक्सप्रेस पुस्तकका लेखक भनेको मोहनराज शर्मा हुन्। करिया मोचन भन्ने शब्दले द्याएका मध्ये कुन प्रथाको अन्त्यलाई बुझाउँछ त भन्दा दास प्रथालाई। राष्ट्रिय जनगणना 2078 अनुसार चाहिँ जातिगत आधारमा घट्दो क्रममा, घट्दो भनेको चाहिँ अब माथिबाट हुनु पऱ्यो कि तपाईँको चाहिँ मगर सबभन्दा धेरै, थारू, तामाङ होइन, यसरी चाहिँ घट्दो क्रममा यो एको ठिक छ। र विश्व ब्याङ्कको प्रतिवेदन अनुसार 2024मा नेपालको प्रति व्यक्ति आय चाहिँ कति अमेरिकी डलर रहेको थियो त भन्दा 1447.3 अमेरिकी डलर। सबैभन्दा धेरै विद्युत उत्पादन हुने अप्पर तामाकोसी हो, 456 मेगावाट होइन। त्यसै गरी चाहिँ 81-82 अनुसार नेपालको कुल ग्रास्त उत्पादन जिडिपीमा कोशी प्रदेशको योगदान भनेको 15.9%। कञ्चनजङ्घा संरक्षण क्षेत्रको चाहिँ एरिया भनेर सोधेको छ, 2000।
35 किलोमिटर स्क्वायर भयो। त्यसै गरी कोशी प्रदेश सरकारको पदमार्गमा आधारित पर्यटन विकास परियोजना अन्तर्गत पहिचान गरिएको पदमार्ग चाहिँ यो हलेसी पदमार्ग हो। भिटामिन ए को चाहिँ वैज्ञानिक नाम भनेको रेटिनोल हो। त्यसै गरी डेङ्गु भाइरस कुन लामखुट्टेबाट सर्ने गर्छ त भन्दा एडिस एजेप्टाई भन्ने। त्यसै गरी चाहिँ अनुवांशिक सिद्धान्त ल अफ हेरिडिटीका प्रतिपादक भनेको ग्रेगर मेन्डल हुन्। मेन्डलको त्यो केराउको तपाईँले चाहिँ पढ्नुभयो होला होइन। त्यसै गरी ग्रिन पिसको प्रधान कार्यालय कहाँ रहेको छ भनेर सोधेको थियो। त्यसै गरी चाहिँ म्याच the फलोइङमा ब्युटिफुलको स्टनिङ, लर्न, ग्राफ्स, त्यसै गरी वर्क इफोर्ट, फास्ट ट्रिप भन्ने छ। अब इङ्ग्लिसबाट पनि यसरी आएको थियो, आइक्यूबाट पनि आएको थियो तपाईँहरूलाई क्वेसनहरू। र कस्तो गर्नुभयो त है, तपाईँहरूलाई राम्रो पिडिएफ नोट चाहिएको छ खरिदार सुब्बाको तयारीको लागि फर्स्ट सेकेन्ड थर्ड तिनटै पेपरको भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। त्यसै गरी अनलाइन क्लासहरू पनि चलिरहेको छ हाम्रो खरिदार सुब्बाको पनि। अहिले अब सङ्घीय खरिदारको पनि भ्याकेन्सी खुलिरहेको छ, तपाईँहरूलाई थाहा होला है। यही तपाईँको चैतको 17 गतेसम्म फर्म भर्ने डेट रहेको छ सङ्घीय खरिदारको। तपाईँ मात्र SE pass, plus two pass, bachelor pass हुनुहुन्छ भने पनि भर्न मिल्छ। नेपालको मेजर मेजर सिटिजहरूबाट चाहिँ तपाईँले इक्जाम दिन मिल्छ। त्यसको हाम्रो खरिदार सुब्बा दुइटैको अनलाइन क्लास पनि भइरहेको छ। फुल कोर्सको फी जम्मा 5000 हो, तर यो भिडियो हेरेर आएको भन्नुभयो भने तपाईँहरूलाई हामीले 4000मा नै फुल कोर्स त पनि इक्जामसम्मै पढ्न पाउने व्यवस्था मिलाइदिन्छौँ। त्यसमा तपाईँले PDF notes, recorded video, live class सबै पाउनुहुन्छ। अनि यो इक्जाम चाहिँ कस्तो गर्नुभयो, एन्सरहरू मिलाउ, कतिको आइक्यूको कति मिलाउनु भयो, जिकेको कति मिलाउनु भयो, तपाईँको चाहिँ यसमा चाहिँ यो कोसीको चाहिँ अब फर्स्ट पेपर भयो। फर्स्ट पेपर अब तपाईँ पास भइसकेपछि सेकेन्ड पेपर पनि यसको चाहिँ अब डेट फिक्स गरिदिइसकेको छ होइन। वैशाखको 5 गते छ यसको सेकेन्ड पेपरको इक्जाम। सो तपाईँले तयारी गर्नुहोला, पास हुन्छु जस्तो लाग्छ भने अब सेकेन्ड पेपरको व्यापक रूपले आजैबाट पढ्न सुरु गर्नुहोला, ढिलो नगर्नुहोला। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। यस्ता खाले क्वेसनहरू आएको थियो। अब तपाईँले चाहिँ अरू अब आउने इक्जामहरूको तयारी गर्दै हुनुहुन्छ भने यस्तै फर्मेटमा फर्स्ट पेपरमा क्वेसनहरू आउने गर्छ है। मल्टिपल चोइस क्वेसन जस्तै फिगर एनालोजीबाट आएको छ, यस्तो क्वेसनहरू आउँछ फिगर एनालोजीबाट। त्यसै गरी चाहिँ अघि जिकेको क्वेसनहरू भए होइन। र अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। योसँगै मैले यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। Thank you.